छौँ। त्यो परम्परा हामीले कायम राख्न सफल हुनेछौँ भन्ने हामीलाई लागेको छ। 12 कक्षाको बोर्ड एक्जामिनेसनमा 2079 साल र 80 सालमा हेर्दाखेरि पनि यस विद्यालयबाट A+ ल्याउने विद्यार्थीहरू उपस्थित छन् र हामीले रिजल्टलाई हेर्दाखेरि समग्रमा 94% जति 11 12को बोर्ड एक्जामिनेसनमा पनि विद्यार्थीहरू उत्तीर्ण भएका छन्। केही विद्यार्थीहरूले पुनः परीक्षा दिन परेको थियो। अब मैले इन्टरनेसनल प्रोग्रामको बारेमा अलिकति चर्चा गरेँ। विद्यालयले अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरमा पाएका ख्यातिहरूको बारेमा, अन्तर्राष्ट्रिय कार्यक्रमहरू सञ्चालन गरेको बारेमा। सुन्तला महोत्सव कलकत्तामा हुन्छ। त्यो सुन्तला महोत्सवमा प्रत्येक वर्ष लगातार 5 वर्षदेखि हाम्रो विद्यालयले सहभागी भएर आफ्नो कला कौशल प्रदर्शन गर्ने गरेको छ। त्यस्तै स्टुडेन्ट क्वालिटी सर्कल भन्ने एउटा प्रोग्राम छ जो स्टुडेन्टहरूको लागि एकदमै आवश्यक हो। यसले धेरै खालको ज्ञान दिन्छ। त्यसलाई पनि हामीले लगातार लखनऊमा, इन्डियाको भारतको लखनऊ भन्ने ठाउँमा गएर लगातार हामीले त्यो कार्यक्रममा एटेन्ड गरेका छौँ र अहिले भर्खर विद्यार्थीहरूले केही पुरस्कारहरू पनि प्राप्त गरे। त्यो अन्तर्राष्ट्रिय स्तरको पुरस्कार थियो। बेङ्गलोर, पुट्टपर्ती जस्ता ठाउँहरूमा विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा, धार्मिक कार्यक्रमहरूमा विद्यालयको ब्यान्ड, पाइप ब्यान्ड र लोकनृत्यहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ। भर्खरै मात्रै केही दिन अगाडि मात्रै सम्पन्न युथ एक्सचेन्ज प्रोग्राम जुन दिल्लीमा भएको थियो, त्यसबाट हाम्रो एउटा उत्कृष्ट एनसिसी क्याडेट रेजिना बन दिल्लीमा गएर यो कार्यक्रममा सहभागी हुन सफल भइन्। हजुरहरूले हेर्नुभयो होला, एउटा सानो भिडियो क्लिप हामीले I love east horizon भन्ने स्कुलको अफिसियल पेजमा राखेका छौँ। त्यसमा रेजिना बनले भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई केही भन्दै गरेको सुनिन्छ। भनेपछि उनले त्यो अवसर पनि पाइन्। यसरी हामीले अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो विद्यार्थीहरूको पहुँच पुर्याउनलाई निरन्तर रूपमा प्रयत्न गरिरहेका छौँ। राष्ट्रिय पुरस्कारहरूमा, राष्ट्रिय स्तरमा चलेका कार्यक्रमहरूमा विगत 7 वर्षदेखि हामीले एनसिसीमा लगातार सहभागी हुने अवसर पाएका छौँ। आदरणीय पाजु सर यहीँ हुनुहुन्छ। सर पनि हाम्रो प्रेरणाको एउटा स्रोत हुनुभएको छ। यसपालिको 2081 सालको एनसिसीको प्रोग्राममा हामीले बेस्ट प्लाटुन भनेर यो स्कुलले एउटा सम्मान पाएको छ। यो पनि एउटा राष्ट्रिय स्तरको कार्यक्रम हो, यो हाम्रो गर्वको विषय हो। त्यस्तै एसयुसीको विभिन्न कार्यक्रमहरूमा जनकपुर होस् या काठमाडौँ होस्, हामीले विद्यार्थीहरूलाई सहभागी गराएका छौँ। त्यहाँ पनि विभिन्न खालको पुरस्कारहरू हामी जित्न सफल भएका छौँ, हाम्रा विद्यार्थीहरू सफल भएका छन्। र हामीले सैनिकहरूसँग, नेपाल आर्मीसँग एउटा इम्प्यानल प्रोग्राम पनि चलाएका छौँ। इम्प्यानलको विभिन्न खालको कार्यक्रमहरू भइरहन्छ झापामा। त्यसमा पनि हाम्रो विद्यार्थीहरूले राम्रो कला कौशल प्रदर्शन गरेका छन्। र अर्को कुरा, प्रत्येक वर्ष सैनिक दिवसमा काठमाडौँमा शिवरात्रिको छेउछाउमा, यो शिवरात्रिकै आसपासमा कार्यक्रम हुन्छ। त्यसकेर त्यहाँ एउटा भव्य कार्यक्रम गरिन्छ। त्यो कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान सेनापतिज्यूहरूको उपस्थिति रहन्छ र त्यस्ता कार्यक्रमहरूमा पनि अहिलेसम्म विद्यालयले आफ्नो ब्याक पाइपर ब्यान्डलाई प्रदर्शन गर्ने अवसर पाएको छ। यो टुँडी खेलमा हामीले प्रत्येक वर्ष अवसर पाएका छौँ। यो पनि विद्यालयको लागि गर्वको कुरा हो। अब आन्तरिक क्रियाकलापहरूमा अघि रामचन्द्र सर जो हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ, रामचन्द्र सरले कुरा राख्नुभयो। इसिएमा अतिरिक्त क्रियाकलापमा हामीले 22वटा विधाहरू सञ्चालन गरेका छौँ। पोहोर मात्रै हामीले वसन्त उत्सव स्कुलमा चलाएका थियौँ। सायद अभिभावकज्यूहरूको धेरै उपस्थिति थियो, हामीलाई प्रेरणा मिलेको छ। अब हामीले स्कुलको एउटा यो स्लोगनको रूपमा अर्को वर्षलाई हामीले यो स्लोगनको रूपमा स्थापित गर्न खोजिरहेका छौँ। आय आर्जनमूलक शिक्षा, इस्ट होराइजनको इच्छा। यो स्लोगनलाई हामीले मूर्त रूप दिनलाई अर्कोचोटि कोसिस गर्नेछौँ। यो चाहिँ सिपमूलक शिक्षा हुनु पर्यो, अहिलेको आवश्यकता पनि हो। हामीले त्यस्तै क्लास 2सम्म बुकलेस क्लासहरू सञ्चालन गरेका छौँ, किताब नल्याइकन। त्यो 5सम्म हामीले केही विषयहरूमा किताब लगाएका छौँ र बाँकी विषयमा कक्षा 5सम्म किताब नभइकन करिकुलमको आधारमा पढाउने प्रयत्न गरेका छौँ। त्यस्तै अहिलेको शिक्षा खालि भौतिकवादसँग मात्रै जोडिएको हुँदा अलि आध्यात्मिकतर्फ तान्नलाई एजुकेसन इन ह्युमन भ्यालुज भन्ने EHB भन्ने प्रोग्राम छ। यो प्रोग्रामलाई पनि हामीले चलाउन खोजेका छौँ। त्यस्तै यो वर्ष हामी क्याम्ब्रिजको अभ्यासमा छौँ। अङ्ग्रेजीलाई अलिक बढोत्तरी गर्नका लागि अङ्ग्रेजीको ज्ञान अझ उच्च कोटिको होस् भन्ने हिसाबले हामीले क्याम्ब्रिज प्रोग्राम पनि अहिले सञ्चालन गरेका छौँ। र हालसालै मात्रै केही महिना अगाडि बिएनसी हस्पिटल बिर्तामोडले एउटा मेधावी स्कुल स्वास्थ्य कार्यक्रम भन्ने सञ्चालनमा ल्याएको थियो। हस्पिटलको डाक्टर साहबको उपस्थिति छ यहाँनिर, हस्पिटलबाट प्रतिनिधि सरहरू आउनुभएको छ। यो मेधावी स्कुल स्वास्थ्य कार्यक्रममा अभिभावकज्यूहरूलाई र विद्यार्थीहरूलाई स्वास्थ्य सम्बन्धीको सेवामा धेरै प्रतिशत कम गरेर, धेरै छुटहरू गरेर यो स्वास्थ्यको कार्यक्रम ल्याएको छ र यो कार्यक्रममा हामी सहकार्य गर्न तयार छौँ। अब आगामी योजनाहरूमा स्कुलले अहिलेको शिक्षण सिकाइमा स्टिम, STEAM भन्ने एउटा स्टिमको यो कन्सेप्ट अगाडि आएको छ, अवधारणा अगाडि आएको छ, यसलाई हामीले अवलम्बन गर्ने कोसिस गरेका छौँ। त्यस्तै अर्को वर्षदेखि एआई सम्बन्धीको कक्षाहरू पनि विद्यालयले सञ्चालन गर्ने हामी प्रयासमा रहनेछौँ। अर्कोचोटि रोबोटिक ल्याबहरू पनि तयार गरिनेछ। अब अन्तर्राष्ट्रिय स्तरको अवार्डहरूमा अहिले हजुरले सुनिहाल्नुभयो, युएईको दुबईमा 2022मा, अस्ट्रेलियन नेसनल युनिभर्सिटी अस्ट्रेलियामा क्यानबेरामा 2024मा र हेल्प युनिभर्सिटी भन्ने छ क्वालालम्पुरमा मलेसियामा यो 2024मै हामीलाई विभिन्न खालको स्कुललाई अवार्डहरू प्राप्त भएको छ।